हामी जतिजना छौँ माथि भएको बहिनीहरू पनि तल आइदिनु होला, हामी तल बस्नेछौँ। हामी 21 नम्बरको भजन गाउनेछौँ, भेडी गोठ चढ्दा नि चढ्दै।
भइसक्यो।
हुन्छ, हामी अझै पनि अर्को भजन गाउनेछौँ, बेथलेहेम नगरमा दाउदको सहरमा। हामी अरू बेला जस्तै सुन सुन दाजुभाइ चाहिँ हामी केटीहरूले मात्रै गाउनेछौँ, अनि सुन सुन दिदीबहिनी चाहिँ केटाहरूले गाउनेछौँ है।
भएर बस्छौँ, अलिक कन्जस्टेड भएर बसे जस्तो लाग्यो। सो हामी नाच्नु पनि सक्छौँ। हामी परमेश्वरको जन्मको महोत्सव मनाउँदै गर्दा हामी फ्री भएर नाच्न पनि सक्छौँ। बेथलेहेम नगरमा, दाउदको सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा, सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। बेथलेहेम नगरमा फेरि पनि भन्नेछौँ। बेथलेहेम नगरमा, दाउदको सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा, सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। दाजुभाइको स्वर ठुलो आउनु पर्यो है। गोठाला गोठै छोडेर, गोठाला गोठै छोडेर, ज्योतिषी गाउँ सहर छोडेर, गोठाला गोठै छोडेर, ज्योतिषी गाउँ सहर छोडेर, खोला नाला पहाड काटेर, खुसीको सन्देश बोकेर, खोला नाला पहाड काटेर, खुसीको सन्देश बोकेर, बेथलेहेम नगरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा, सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। लालुपाते फुलै फुलेर, लालुपाते फुलै फुलेर, संसारलाई के भन्छ? लालुपाते फुलै फुलेर, संसारलाई के भन्छ? सुनौलो तारा आकाशमा, त्यो चिसो हावाले के भन्छ? आकाशमा, त्यो चिसो हावाले के भन्छ? बेथलेहेम नगरमा, दाउदको सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा, सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। सुन सुन दिदी बहिनी, परमेश्वरलाई महिमा भएको होस्। हामी अझै पनि गीत गाउनेछौँ, भजन 42, गाउँदै जाउँ प्रभुको महिमा। हामी सबैजना नाच्नेछौँ, आगो नभए पनि है, हामी नाचेर परमेश्वरलाई महिमा दिनेछौँ। भजन 42, गाउँदै जाउँ प्रभुको महिमा।
फल खायो भने चाहिँ तिमीहरू मर्नेछौ भन्ने। तर जब त्यो हब्बाले त्यो फल खाए, शारीरिक रूपमा चाहिँ ऊ के भएन, मरेन, तर उसको भित्री रूपमा आत्मिक रूपमा चाहिँ ऊ मर्यो। अनि उसको आयु चाहिँ त्यस्तै घट्दै गयो। त्योभन्दा अगाडि चाहिँ मान्छेहरू चाहिँ पुनरुत्थान हुनुभएको एकजना मात्रै मान्छे हुनुहुन्छ, को? येशू ख्रीष्ट हो। उहाँ जन्मिनु भयो, उहाँ मृत्युबाट के भयो भन्दाखेरि उहाँले चाहिँ अहिलेसम्म मान्छे नगर्न सकेको काम गर्नुभयो। त्यो भनेको उहाँले चाहिँ मृत्युलाई जित्नुभयो। उहाँ चाहिँ मृत्युबाट नै बौरी उठ्नुभयो, होइन?
100 रुपियाँ फेरि।
सुसमाचार हामीले सर हेर्ने हो भने चाहिँ उहाँले आफ्नो एउटा यस्तो व्यवस्था गरिदिनु भएको छ, यस्तो प्रक्रिया मिलाइदिनु भएको छ। यदि हामीले चाहिँ आफ्नो मुखले विश्वास गऱ्यौँ, मुखले चाहिँ प्रभु हो भनी उहाँलाई प्रभु हो भन्यौँ र आफ्नो हृदयले चाहिँ उहाँले हुनुभयो र त्यसमा पापरहित हुनुभयो भनेको छ। अनि उहाँ चाहिँ अब क्रिसमसको अर्को मतलब चाहिँ उहाँ निष्कोट थुमा पनि हो है। पुरानो करारमा चाहिँ मान्छेहरू जब पाप गर्दथे तब चाहिँ उहाँलाई चाहिँ हामीले र उहाँको आज्ञा अनुसार हिँडेर चाहिँ हामीले एक प्रकारले मुक्तिको जीवन, उहाँ साँच्चीकै हामीलाई पाप क्षमा पाएको जीवन चाहिँ हामीले जिउनु पर्ने हुँदछ। कति चाहिँ हामी चाहिँ अब ती कुराहरू बिर्सिँदछौँ अनि हामी संसारिक कुराहरूतिर लाग्दछौँ। विशेष गरी हामी जवानहरू चाहिँ संसारिक कुराहरूमा चाँडो फस्दछौँ, जस्तै कुलतहरू हुन्छ होइन, संसारिक आँखाको अभिलाषाहरू हुन्छ होइन, शरीरको अभिलाषा, जीवनका सेखीहरू हुँदछ। हामी त्योबाट चाहिँ हामी बस्नुपर्ने हुन्छ। हामी चाहिँ जसरी परमेश्वरले हामीलाई क्रिसमसमा चाहिँ उद्धार गर्नुभयो, उद्धारको बाटो खोल्नुभयो, अब हामी चाहिँ त्यसमा रमाउँदै जिउने हो है। खालि क्रिसमसको एक दिन मात्रै आएर हामी रमाइलो गर्ने, तर हामीले त्यसलाई सधैँभरि चाहिँ मनन गर्नुपर्दछ। अनि